बेलायतका अधिराजकुमारी डचेस सोफियाले आज भक्तपुर अस्पतालको अवलोकन गरेकी छन्। सो क्रममा अस्पतालको प्रसुति कक्षमा रहेका सुत्केरी र नवजात शिशुको स्वास्थ्य अवस्था, उपचार विधि लगायत विविध पक्षका बारेमा जानकारी लिएकी छिन्। अवलोकनका क्रममा प्रसुति कक्षमा भर्ना भएका नवजात शिशुलाई बोकेर उनले अस्पतालले दिएको सेवा प्रशंसनीय रहेको भन्दै खुसी व्यक्त गरिन्। उनले यौन दुर्व्यवहार र हिंसामा परेका महिलाका बारेमा चासो लिँदै हिंसा पीडित महिलाको व्यवस्थापन, पारिवारिक मिलन, सामाजिक पुनर्स्थापना लगायतका पक्षका बारेमा छलफल गरेकी छन्। सो क्रममा स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमले भक्तपुर अस्पताल मुलुकको नमुना अस्पताल बनाउन सफल भएको उल्लेख गर्दै प्रदेशका सबै अस्पतालहरूको विकासमा मन्त्रालय योजनाबद्ध रूपमा लागिरहेको बताए।
चाहिँ यात्रा र 116देखि 23सम्मको चाहिँ यात्रामा धेरै समयले फड्को मार्दाखेरि पनि एउटा चाहिँ सङ्घीयताले गर्दा हस्पिटल आज इन्टरनेसनल्ली नेसनल्ली त हामी रिकग्नाइज थियौँ नै। त्यो कसरी भयौँ भने यो सबै हामीहरू त्यही कर्मचारी हो, त्यही ठाउँ हो, इन्फ्रास्ट्रक्चर पनि त्यति धेरै फरक चाहिँ परेको छैन, तर हामीहरूमा एक किसिमको काम गर्ने जाँगर जाग्यो, एक किसिमको लिडरसिप भयो, एक किसिमको माथिबाट सङ्घीयता आइसकेपछि हस्पिटललाई हेर्ने नजरिया पनि फरक पर्यो र त्यो कारणले गर्दाखेरि अहिलेको दौरानमा हामी नेसनल्ली हायर स्कोरर हस्पिटल भएका छौँ र त्यो गरिमालाई हामीहरूले नै आर्जन गरेको हो।
प्रसुति क्षेत्रमा भएको विकास र अस्पतालले प्रयोगमा ल्याएको आधुनिक प्रविधि र उपकरणका बारेमा जिज्ञासा राख्नुका साथै अधिराजकुमारी सोफियाले बेलायत सरकारको सहयोगमा निर्माण भएको नयाँ भवन र स्तरोन्नति रेट्रोफिटिङ गरिएको भवनको समेत अवलोकन गरिन्। अवलोकनपछि छलफलका क्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले प्रदेशका 13वटै अस्पतालमा प्रसुति कक्षलाई आवश्यक जनशक्ति, उपकरण र भौतिक संरचनाका लागि काम भइरहेको जानकारी दिए। उनले आजै किर्तिपुरस्थित किर्तिपुर आँखा अस्पतालबाट प्रदान भइरहेका सेवा र सेवाग्राहीसँग पनि भेटघाट गरेकी छन्। राजकुमारी सोफिया काठमाडौँस्थित बेलायती राजदूतावास, गोदावरीस्थित राष्ट्रिय वनस्पति उद्यान, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, पोखरा लगायतका स्थानमा भ्रमणमा जाने कार्यक्रम छ।